अब हेर तिमीलाई मैले छोड्न पनि नसक्ने भइसकेँ होइन।
अँ।
अब हामी बिहा गरौँ हो। यो अर्का तिम्रो बुढाको के पोते लगाइरहेको छ होइन, बिहा गरौँ अझै।
किन तपाईँको नामको पोते दिने हो र मलाई?
फाल्दो फाल्दो पोते सोते निकालेर।
तर अहिले नै त बिहे नगरौँ न त अनि।
कहिले गर्ने त नि, आजै गर्नु मन लागिरहेको मलाई। अनि
मेरो बुढालाई थाहा भयो भने त फेरि गाली गर्छ नि त अनि।
त्यस्तो नाथे बुढो न सुडो, बुढो सुडो गोली माऱ्यो।
छ्या के हो यो?
किन त्यति धेरै माया लाग्न थाल्यो मेरो?
अनि
ओके।
आफ्नो बुढो आफूले माया गरेको मान्छेलाई नि हुँदैन त,
ऐसेलो खाना रे, ऐसेल सैसेल केही छैन, के खाना हामी खै
हो र?
गरिहालिन्छ नि माया।
कुनि।
साँच्ची गर्नुहुन्छ?
अनि
हो र? ओके, माया गर्नुहुन्छ र त्यति धेरै भने
गर्छ नि।
के गर्ने त हौ अनि?
ओए के गरेर तिमीहरू यहाँ?
उही तपाईँ जानु
अब ओइ
को हो तेरो
साथी।
साथीसँग यसरी पुरा चप्केर बस्छन् र है?
नि त ओइ
ए साथी हो कि? अनि साथीसँग त्यसरी बस्दा के हुन्छ र?
यो के बाँकी हेर त, केटालाई अँगालो हालेर बसेछ यार।
अझ लाज शरम पनि छैन है, अरूले त देख्यो भने।
केटालाई अँगालो हो, मैले कहाँबाट अँगालो हालेँ हौ?
ए केटाले तँलाई अँगालो हाले पनि तैँले अँगालो हाले पनि कुरो एउटै हो हेर। त के बाँकी के, उसले अँगालो मारे नि तैँले मारे नि मार्नु नै हो हेर होइन। कसम बुढा विदेशमा खा, हाम्रो पनि विदेशमा खा नि त, तेरो मेरो पनि। अनि त के सरम लाग्दैन तँलाई यो खुल्ला ठाउँमा बसेर केटालाई अँगालो हालेर कस्तो लाज नभए के हो?
हात चाहिँ नहाल न त नि।
अनि हात नहाले के खुट्टा हाल्नु त?
खुट्टा हाल्ने ठाउँ त अर्कै होला नि, यहाँ होइन नि त खुट्टा हाल्ने ठाउँ।
कुनै दिन खुट्टा पनि हाल्नुपर्छ यार। यसरी बाटोमा बसिछ केटासित अलिकति
अनि अरे यार के हुन्छ त, अनि साथी हो के?
साथी हो, अलि लुकेर बस्न, अरूले नदेखुन् न कसैले। यदि त एउटा मनै छ भने पनि क्या
कस्तो लुकेर बस्यो र अझ बने छ नि साथी हो भन्दैमा यसरी अँगालो हालेर बस्न मिल्छ? त्यो पनि तेरो बुढा विदेशमा छ, हाम्रो पनि छ नि होइन, हामी चाहिँ यसरी बसेछौँ, के हो तेरो पारा? लाज शरम नभए होइन।
के थाहा अब तिमीहरूको पनि होला नि हुन त, यसो अलि।
नाटक नगर के, को हो केटा खुरुक्क भन्न।
खोइ
तिमीहरूको नि होला अरे, हाम्रो भए देख्थिनस् र दुईजना भएर हिँड्छौँ र।
अनि समाजले के भन्छ हेर, कसैले हामीले देखे त ल ठिकै छ, हामीले यसलाई ढाकछोप गर्थ्यौँ होला होइन, अरूले देख्यो भने त तँलाई त काट्छ नि त, त्यत्रो बुढाले पैसा पठाइरहेको छ।
हो नि, अरूले देख्यो भने त्यति मात्र हो र। विदेशमा कति दुःख गरे होइन बुढाले, त्यो
अनि
अब ऊ उहाँ दुःख गरेर के गर्नु त, यहाँ पैसा मात्रै पठाएर के गर्नु?
बुझ्दिने। तेरो लागि खन खन पैसा पठाइदिए, तेरो परिवारलाई पाले, त्यहाँभन्दा के खोजिहस् र? तँलाई के चाहियो कि केटाबाट?
त्यही त
चाहियो नि पैसाले मलाई सबै थोक पुऱ्याउँछ, पुऱ्याउँदैन नि।
बुढालाई विदेश नजा, यहीँ बस, मलाई त चाहिन्छ भन्नु पर्थ्यो नि त उति बेला।
मानेन त के गर्नु त नि, अब गइहालौँ।
हेर त कस्तो केटी भाइ।
हो, अझ तँलाई लाज शरम छैन मानेर जबरजस्ती जा भनेर पठायो होला, पठाउने बेलामा अझ
हो नि, पैसा
आफै गएको हो के?
हो आफै गयो होला।
चाहियो होला।
पहिला पैसा चाहियो भनेर उद्देश्य होला, अहिले चाहिँ अर्का केटा अरूसँग होइन केटासँग लाएर हिँड्दी रहेछ।
त्यसो नगर के, को हो भन्न त्यो केटा पहिला।
ए मेरो बोयफ्रेन्ड हो के?
बोयफ्रेन्ड भन्छ हेर्नु त, लाज शरम पर्छ केटा,
सोधेको सोधै सोधेको सोधै गर्छ।
सुन न, पहिला विदेश पठाइ, अब यहाँ बोयफ्रेन्डलाई अँगालो हालेर बसी।
लाज शरम छँदै छैन हेर्न यसलाई। अहिले बस्छ,
मोज छ।
अनि अब बुढा उहाँ छ त, त आफै भन्न, भोक भोकै चाहिँ को बस्छ है? म त सक्दिनँ त, म त खाने हो।
टन्न भात खान, अरू के खान पर्छ?
भातले सबै थोक त मेटाउँदैन नि त।
आ सबै थोक मेटाउनु नि परे होइन, बिचरा बुढाहरूले विदेशमा दुःख गर्ने, स्वास्नी यहाँ अर्काको काखमा रमाउने, यो चाहिँ अलि हुँदैन कि होइन?
यो चाहिँ अति नै भयो है, तेरो हदै भयो।
हदै भयो।
म त एक्लै त बस्नु सक्दैन है।
एक्लै बस्नु नसक्नेले कोहीलाई बाहिर पठाउनै हुन्न नि।
अनि त गइहाल नि त बरु होइन, अनि के भने त्यहीसँग जा, यस्तो तमासा नदेखा,
लान्छु भन्दैछ, जान नि सक्छु नि म।
बरु सासु ससुराले देख्यो भने के भन्लान् होइन, नन्द अमाजु खन् तेरा देख्यो भने के भन्छन्?
बाटोतिर नबसेर यसरी छरछिमेकीले देखेँ भने के भन्लान्,
तिनीहरूको अगाडि म गर्दै गर्दिनँ, देखि नि देखोस् न त नि, के भयो?
यस्तो खुल्ला ठाउँमा बसेपछि देख्दैनन्।
कस्तो माया गर्छ हेर यसको सासु चाहिँले आमा बढी
हो नि, छोरीलाई भन्दा बढ्ता माया गर्छ
गर्छ माया, तिमीहरूको अगाडि माया गरेको नि कति हेला गर्छ, देख्नु सक्दैन।
हो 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 भने
बुढाले त माया गर्छ नि त, घर परिवार त सबैको त्यस्तै हो हेर।
गर्दैन बुढाले नि माया खासै, यहीँ हुँदा त वास्ता गर्दैन थियो।
छ्या, त्यस्तो त नभन् भाइ, माया गर्थ्यो है हाम्रो अगाडि त।
ढलेको सुनको उठाउनु नदिने यसलाई, अझ हेर्न त्यहाँ फुइँ देखा कि
हो नि, त्यसो नभन् के केटी।
तिमीहरूको अगाडि मात्रै माया गरे जस्तो गरे हो कि मलाई मायै गर्दैन क्या त्यसले।
कस्तो हाम्रो अगाडि चाहिँ माया गरेर देखाउनलाई के कस्तो खाएको चिज हो र होइन, अगाडि खाएर देखाउनलाई कस्तो कुरा गर्छ के यसले चाहिँ।
हो नि,
तिमीहरूलाई के त भित्रभित्र कति धेरै उ गर्छ मलाई, कति कुट्छ, कति गाली गर्छ, कस्तो भन्छ।
ए लु लु
तर म त के भन्छु हेर केटी, जे जस्तो भए पनि त बिहा गरेर आएको घर हो हेर, तँलाई माया गरेर नै तँलाई यहाँ राखेर विदेश कमाउन गएको छ नि त, यसलाई राखेर हो कि होइन ल भन त। यसको लागि दुःख गर्छु भनेर गएको छ, त्यो तैँले बुझ्नुपर्छ के। केटाले के के खुवायो, रुगा लायो त्यही भएर चिसो चिसो ल्याएर खुवायो होला नि,
केटाले खुवाएर होइन के, के को यस्तो पाखा ठाउँमा चिसो ल्याएर खुवाउँछ हौ तँलाई?
के थाहा पसलमा पाइन्छ क्यारे, खुवायो होला नि है।
के के खुवायो के थाहा, के खुवाउन त यस्तो चाहिँ नगर हेर, बुढा विदेशमा छ जे भए पनि लाज हुन्छ तँलाई, लाज शरम पचाएर चाहिँ यसरी बाटो बाटोमा नबस।
म पनि त्यही भन्छु हेर, जति दुःख भयो नि आफ्नो बुढो भनेको आफ्नो बुढो हो।
के को आफ्नो बुढो हौ? म त अब मेरो बोयफ्रेन्डसँग बिहे गर्ने हो, त्यस्तो बुढासुढा माया नि गर्दैन,
अरे यार तेरो बोयफ्रेन्डले नि अहिले तेरो पैसा खान पाखार मक्ख परे हो, भोलि तँलाई त्यसैले छोडिदिन्छ के। तैँले तेरो पहिला त धोका दिन सकिस् भने हामीलाई त मलाई त दिइहाल्छिस् भनेर हिँड्छ साइड लाएर।
छोड्दैन, कति धेरै माया गर्छ।
त्यस्तो गर्दैन के, कति धेरै माया गर्छ मलाई बिचरा।
तँ बुझ के तैँले। त सोझी हस्, तँलाई के थाहा?
सोझी सोझी त सोझी, लास्टै सोझी रहेछ, सोझी नै हो।
सोझी नै हो नि हो, तर यस्तो भुल खेलाउँछु भन्ने के थाहा?
के भन्न खोज्या?
नै म यस्तो के सुन्न, जे पाए त्यही हामीले तँलाई भन्दा पनि भन्दैनौँ होइन।
हजुर के भन्न खोजे रे?
हामी पनि बिहा भएको मान्छे हो, हाम्रो पनि बुढा विदेशमा छन्, केही होला भनेर कमाउलान् केही गर्लान् भनेर हामीले बाहिर पठाएको केटी हेर, यसरी दायाँ बायाँ नलाग, बुझिस् नि।
के थाहा तिमीहरू यहाँ ढुक्कले बस्या, तिमीहरूको बुढा नि त उहाँ विदेशमा अर्कोसँग हिँडिरहेको छ कि बा।
विदेशमा सुन्न यार, यहाँ विदेश नेपाल होइन नि त, टन्न केटीहरू होलान्, केटीहरू खेलाएर हिँड्ने होला भन्न त पाप लाग्छ यार। मुस्लिम कान्ट्रीमा गएका पुरा मुख थुन्ने ठाउँमा है केटीहरूले त्यहाँ के कताबाट हेर्ने हो र, दुइटा आँखा गेडा बाहेक अरू देखिन्न भन्छ बुढोले सोद्धाखेरि।
अँ भन्नु त जसले पनि त्यही भन्छ नि, के थाहा मेरो बुढा पनि त उता केटीहरूसँग हिँडिरहेको हुन्छ।
नाइ म त पत्याउन्न।
आजभोलि त फोन पनि गर्दैन, एसएमएस नि गर्दैन।
ल हिँड्यो होला अरे, ल ठिक छ मानौँ होइन, ल मानौँ के
तेरो बुढा हिँड्यो होला अरे, त छोड्दैन, कुरै छोड्दै क्या, त कुरै छोड्दै। तँ चाहिँ यहाँ बसेर अनि उसको दुःख बुझ्न साटो अनि तँ चाहिँ अनि यहाँ अरू केटासँग लागेर अनि यस्तो।
हो नि।
अरे यार, अनि बुढा उहाँ छ भन्दैमा अनि म चाहिँ दिनरात एक्लै बस्नु त, तडपिँदै बस्नु।
हामी छौँ त, हामी छौँ, दिन कटाउन जसरी नि सकिन्छ, कतै जाम्ला, खाजा खाम्ला, घुमौँला, यही त हो नि जिन्दगी भनेको।
आइमबाट आइज होइन, गफ गर्न आइमबाट न
बोयफ्रेन्डै बनाउनु पर्दैन के।
त्यसो भए राति राति मसँग सुत्न आऊ न त तिमीहरू, गफ गर्दै सुतौँला।
हुन्छ, घरको काम भ्याम्ला आम्ला, ठुलो कुरै होइन।
आइज, आइज न, हाम्रोमा नि आइज।
हाम्रोमा चाहिँ आइज कि मेरोमा चाहिँ आइज के को हाम्रोमा?
सासु ससुरालाई भनेर आउला बरु होइन।
अनि
सासु ससुरालाई त त्यस्तै हो, सासूलाई चाहिँ फकाउन सकिन्छ,
ससुरालाई त
ससुरालाई त त्यस्तै हो, मारिहाल्छन्, घर छोडेर जानु पर्दैन बुहारी मान्छे भन्छन् होइन, गाली गर्छन्।
भन्छन्
सासूलाई त सकिन्छ नि त।
त्यो त हो। ल ल छोरी, ए यो धेर 12 27 के कुरा गर्ने यार, तिमीहरूले फेरि सबै मेरो कुरा लगेर त्यहाँ सुनाउने होइन नि फेरि सासूहरूलाई।
त्यस्तो नभन, नाइ नाइ, यता सुन, तेरो जिन्दगी भनेको नि हाम्रो जिन्दगी हो हेर, हामी धेरै मिल्ने साथी पनि हो होइन, हामीले तेरो बदनाम गर्दैनौँ, जे जस्तो भए पनि। अहिले एकचोटिलाई चान्स दिए क्या तेरो बुढोलाई, एकचोटि चान्स दिए, एकचोटि गएर आउने बेलासम्म तँलाई के गर्छ कस्तो गर्छ तँ हेर, तँ गर्दा पनि तँलाई राम्रो गरेन भने तेरो बोयफ्रेन्डसँग समातेर जा बरु, के भयो त होइन, तँलाई वास्तै गरेन भने।
के थाहा त्यति बेलासम्म मेरो बोयफ्रेन्डले मलाई छोडिसक्यो भने चाहिँ।
अरे यार केटै पाउँछन् नि, बाबुआमाले खोजेर बिहा गरिदिन्छ, म तँसँग बस्दिनँ भन्न तैँले, मलाई माया गर्दैन वास्तै गर्दैन भन्नेस् भने अहिले तेरो बोयफ्रेन्डले तेरो धुत्न पाखा, त्यही भएर तँलाई माया गरेको हो के
होइन नि, अनि मलाई उसको माया लाग्छ नि त अनि। होइन कि?
भोलि पर्सि त ल त जा त तँसँग, तँलाई छोडिदिएर हिँड्छ बिच बाटोमा, आधा अधुरो बनाएर छोडिदिएर हिँड्छ अनि थाहा पाउँछस् कति नै हामीले भन्दाखेरि होइन।
अरू होइन हो नि। यति कुरा त याद राख के, एउटा छोरी मान्छे भइसकेपछि धेरै कुरा बुझ्नुपर्छ के केटी। त साथी भएर तँलाई सम्झाएको होइन, नराम्रो नसोच होइन, त्यस्तो नगर हेर होइन, बिचरा कमाउन गएछ, कमाओस्, तेरो लागि केही गर्ला।
ल ल बुझेँ, लु जाऊँ के।
यति पछि त्यो पनि गर्दै गरेन भने तैँले बल्ल त्यो बेला निर्णय लिने हो के, यससँग मेरो जिन्दगी जाँदैन, यसले मलाई हेर्दैन, मैले एउटा न एउटाको हात त मैले समात्नुपर्छ भनेर त्यो बेला हो नि त तैँले समात्ने। यो बेला यसरी रमाएर हिँड्ने होइन कि अरूसँग। मैले जानेको है, अब तेरो मनमा के लाग्छ होइन,
ल ल भयो, ल जाऊँ। छोड्दै के यस्तो कति कुरा गरेको हो, म पनि बुझ्छु त यार, थाहा छ के। खालि बुढा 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 भने यार दिमाग खराब।
थाहा भएको भए त त्यसरी हिँड्छस् त नि। थाहा भएको भए यसरी खुल्ला ठाउँमा अनि केटाले अँगालो हाले तँलाई, धन्न हामीले देख्यौँ कि यो ठाउँमा अरूले देखा भए तेरो घरमा बास हुन्थेन, आज भूत लाउँथे।
अरूले देखा भए के हुन्थ्यो भन् त?
के को भूत लाउँछ, म चाहिँ हेरेर बस्थेँ र। लु हिँड्जाउँ के, मलाई गाह्रो भइसक्यो चाहिँ।
त्यस्तो नभन्न, साँडे पनि हुन त्यहाँ अहिले जाम्ला कि कति हतार गरेको अहिले के जाने त नि, अहिले बेलुका गएर खाना पकाउनु त हो, अरू के हर काम होइन
खोइ यसले नि गएर के खाना पकाउने हो
है, खाना बनाउनु पर्छ र तँलाई?
कस्तो सन्चो नहोला जस्तो भयो मलाई।
त्यो त गएर सुत्ने त होला नि, गएर मलाई यस्तो बाहा भन्, घुत्रुक्क सुत, दायाँ बायाँ नलाग केटी हेर, जे जस्तो भयो भने तँ बिग्रेको हामीले देख्न सक्दैनौँ, त्यति कुरा ख्याल राख
ल ल ल
होइन, हामीले त के भन्ने हो र अरू?
है। अरू त के भन्नु छ र।
ल ल ल लु हिँड्जाउँ, लु के जाउँ।
यसो आएको के घुम्दै आएको थियौँ ड्युटी भएर घरको काम सकेर ठ्याक्क देखेँ,
अनि तिमीहरूलाई पनि कहाँ के देख्यौँ भन्ने भएको थियो होला ठिक्क होइन?
तँ पनि पापिनी छिस् कि, हाम्रो आँखाले देख्यौँ र पो तँलाई भन्यौँ, नदेखेको भए त हामी सुई सुई जान्थ्यौँ नि यार। त्यस्तो नसोध्न,
अँ त्यो त हो। ल ल ल लु जाऊँ, लु जाऊँ।
पाप सोच्छु के।
हिँड्ने अँ जाऊँ कि, मलाई कस्तो गाह्रो भइसक्यो क्या।
जाने र भने साँच्चै गाह्रो भयो। ल आइज नि त, जाउँ हिँड, सँगै जाउँ हिँड, सन्चो छैन भनिदिन्छौँ हामीले, आइज ल आइज आइज।
हिँड नि त अगाडि, त्यही त हिँड्न त म आउँछु कि।